सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। मधेस प्रदेश सभाको बैठक र सभामुखको मतदान आजका लागि स्थगित भएको छ। पोखरामा भएको विमान दुर्घटनाका कारण सोमबार राष्ट्रिय रूपमा शोक बिदा घोषणा गरिएकोले प्रदेश सभाको आजको बैठक र मतदान स्थगित गरिएको सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिए। प्रदेश सांसदहरूलाई मोबाइलमा एसएमएस पठाएर बैठक स्थगित गरिएको हो। आजको बैठकमा नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने र सभामुखको मतदान हुने कार्यतालिका थियो। अब मंगलबार दिउँसो 1 बजे बैठक बस्ने सूचना सांसदहरूलाई पठाइएको हो। यसका साथै मंगलबार नै सभामुखको निर्वाचन समेत हुने सचिवालयले सचिव यादवले जानकारी दिए। मधेस प्रदेश सरकारले सेवा प्रवाह र विकास निर्माण कार्यलाई प्रभावकारी बनाउँदै सुशासन प्रवर्धन गर्न सोमबार उच्च स्तरीय समिति गठन गरेको छ। मुख्यमन्त्री कार्यालयका शासकीय सुधार तथा समन्वय महाशाखाका सचिव नुरहरि खतिवड़ाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। यस्तै समितिका सदस्यहरूमा अर्थ मन्त्रालयका सचिव, उद्योग वन तथा पर्यटन मन्त्रालयका सचिव, गृह तथा सञ्चार मन्त्रालयका सचिव र मुख्यमन्त्री कार्यालयका उपसचिव छन्। सरोज कुमार यादवको नेतृत्वमा गठित मधेस सरकारको शुक्रबार बसेको पहिलो मन्त्री परिषदको बैठकले उच्च स्तरीय समिति गठन गरिएको हो। समितिले मधेस सरकार मातहतका संरचनामा सेवा प्रवाहमा देखिएको व्यथित त्रुटि समस्या पहिचान गरी त्यसको समाधान गर्न तथा सेवा र विकास निर्माणका कार्य छिटो छरितो गर्ने गरी 15 दिनभित्र सुझाव पेश गर्नुपर्ने जिम्मेवारी दिएको मन्त्री सरोज यादवले जानकारी दिए। लोकतान्त्रिक समाजवादी पार्टी पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जाने भएको छ। प्रधानमन्त्री प्रचण्डलाई 26 पुसमा विश्वासको मत दिएको लोसपा एक मन्त्री लिएर सरकारमा जान तयार भएको हो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली पनि लोसपालाई सरकारमा ल्याउन सहमत भएका छन्। सरकारमा जाने पक्का भएको छ। मन्त्रीको नामबारे निर्णय भइसकेको छैन। लोसपाका एक नेताले भने लोसपाको प्रतिनिधि सभामा 4 सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्वास्थ्य मन्त्रालय पनि पाउने भएको छ। रास्वपाले जम्मा 3 मन्त्रालय पाउने भएको हो। सो पार्टीका सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन् भने अब थप 2 जना मन्त्री हुनेछन्, जसमा एक स्वास्थ्य मन्त्रालय उक्त पार्टीले पाउने सहमति भएको हो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज बालकोटमा भएको भेटमा मन्त्रालय भागबण्डाबारे छलफल भएको हो। रास्वपाले स्वास्थ्य तथा जनसङ्ख्या पाउने पक्का भइसकेको छ भने अर्को मन्त्रालय युवा तथा खेलकुद पाउने सम्भावना रहेको बताइएको छ। पोखरामा आइतबार बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु गरेको छ। दुर्घटना जाँच आयोगले आजदेखि काम सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनका अनुसार विमानको ब्ल्याक बक्स आज बिहान भेटिएको छ। ब्ल्याक बक्स आयोगलाई बुझाइसकिएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाका कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। सरकारले आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। आयोगको संयोजकमा पूर्व सचिव नागेन्द्र घिमिरे रहेका छन्। सदस्यमा हवाई विज्ञ दीपक प्रकाश बास्तोला, अवकाशप्राप्त उपरथी र सुनिल थापा, अवकाशप्राप्त क्याप्टेन तथा हवाई मर्मत इन्जिनियर एकराज जङ्ग थापा छन्। आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। दुर्घटनाका कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटना दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन दिन आयोग गठन गरिएको हो। आयोगलाई 45 दिनको समयावधि तोकिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विमान दुर्घटनामा परी निधन भएका परिवारका सदस्यहरूलाई शव व्यवस्थापनमा सहजीकरण गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालले विमान दुर्घटनामा परेर निधन भएकाहरूको बीमा पाटोमा कुनै समस्या नरहेको बताउनुभयो। उहाँले बैठकमा शवहरूको पोस्टमार्टम कार्यलाई चुस्त बनाउने र चाँडै नै विदेशी शवहरूलाई पनि आफन्तलाई जिम्मा लगाएर पठाउने तयारीका बारेमा छलफल भएको बताउनुभयो। बैठकमा गृह मन्त्रालयसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरू र नेपाल नागरिक उड्डयन प्राधिकरण, सुरक्षा निकायका प्रमुखहरू लगायत सरोकारवालाको सहभागिता रहेको थियो।
प्रमुखज्यूहरू र बिमा प्राधिकरणको अध्यक्ष लगायतका टिम हामी त्यहाँ उपस्थित थियौँ। त्यहाँ अब चाहिँ खास गरेर बिमाको पाटोमा चाहिँ नि के हुन्छ त भन्ने कुरो भयो, त्यसको हामीले रेस्पोन्स गऱ्यौँ। अब एक्सिडेन्ट भइसकेका सबैको अब यो सद्गति गर्नेदेखि लिएर बिमाको पैसा प्राप्त गरेसम्मको व्यवस्था हुन्छ। अब सबैको चाहिँ नि सद्गति भइसकेपछि प्रमाणहरू लिएर सबैको व्यवस्था चाहिँ नि अब बिमाको पाटोमा समस्या छैन। त्योदेखि बाहेक चाहिँ नि कसरी यसलाई चाहिँ नि स्मुथ बनाउने, कसरी आफन्तहरू जो चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने बारेमा सरकारका विभिन्न निकायहरूले के सहयोग पुर्याउनुपर्छ भन्ने बारेमा छलफल भएर त्यही निर्णय भयो।
अनि विदेशी बडीहरूको विषयमा चाहिँ के निर्णय भयो?
विदेशी बडीहरू पनि त अब कलेक्सन गर्नु पर्यो, त्यसलाई ल्याएर चाहिँ नि अब यो के अरे त्यसको पोस्टमार्टम गर्नु पर्यो, त्यसलाई चाहिँ विदेश पठाउने व्यवस्था गर्नु पर्यो, होइन? तिनै कुराहरू भयो, कसरी त्यसलाई सहजीकरण गर्ने त्यस्तै नै कुराहरू भयो।
आइतबार बिहान पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9NANC flight number 691 ATR 72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिने विषयमा आजै टुङ्गो लाग्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बालकोट स्थित ओली निवासमा भएको भेटमा मन्त्री परिषद विस्तार, राष्ट्रपति तथा सभामुख लगायत राज्यका प्रमुख निकायका बाँडफाँटबारे छलफल भएको बताइएको छ। राप्रपा लगायतलाई सरकारमा सहभागी गराउने भन्ने विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री निर्वाचित भएको एक महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तार तथा अन्य निकायको बाँडफाँड अझै टुङ्गो लाग्न सकेको छैन। दुवै नेता मन्त्री परिषदलाई चाँडै पूर्णता दिनेमा सहमत भएका छन्।
आजै 5 बजे उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दैछ। जे जस्ता कार्यसूचीहरू बाँकी छन् ती सबै कार्यसूचीहरूमा एकसरो गृह कार्य भएको छ र छिट्टै सबै विषयमा आवश्यक निर्णय हुने कुरा यहाँहरूलाई म अवगत गराउँछु।
थोरै मन्त्रालय
सबै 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 चिज त्यो सबै तपाईँलाई उपयुक्त समयमा तपाईँलाई थाहा दिइन्छ।
भनेको राष्ट्रपति कार्यालयमा आज नामावलीहरू आज जाने हो कि
आज जाला, भोलि जाला, छिटै जान्छ।
आज टुङ्गिन्छ।
भोलिको लागि भनिएको बैठक चाहिँ सर्वदलीय हुने हो?
भोलिको बैठकमा चाहिँ खास गरिकन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू, त्यसमा पनि अस्ति हामीलाई विश्वासको मत दिने दलहरूका बिचमा आयोजना गरिएको बैठक हो। त्यसमा चाहिँ भोलि आयोजना गरिएको छ र उहाँहरूका विचारहरू पनि सुनिन्छ, हाम्रा कुरा पनि राखिन्छ, त्यो ढङ्गले आयोजना भएको छ।
भोलिको बैठकपछि काङ्ग्रेससँग नि सल्लाह गरिन्छ भनेर भन्नुभएको छ प्रधानमन्त्री।
त्यो चाहिँ म केही स्पष्ट गरौँ भनेदेखि यो सरकार जुन जे जस्ता राजनीतिक दलहरूको बिचको सहमतिमा अगाडि बढेको छ, गतिका साथ, द्रुत गतिका साथ अगाडि बढ्छ। धन्यवाद।
आयुको बारेमा शङ्का गर्नुपर्ने ठाउँ छैन।
छैन।
शङ्कर पोखरेलले 5 वर्षपछि के हुने हो भन्ने ठेगाना नभएको दलले मुलुकको समृद्धिको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। अनेरास्ववियुले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले 74 सालको चुनावमा काठमाडौँ उपत्यकामा विवेकशील साझाका नाममा लहर सुरु भएको र 4 वर्ष नपुग्दै चुनाव लड्दा जमानत जफत भएको स्मरण गर्नुभयो। उहाँले कुनै पनि समाजलाई नेतृत्व दिनका लागि विचारधारामा आधारित राजनीतिक कार्यदिशा स्पष्ट भएको शक्ति आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले धेरै राष्ट्रिय दलहरू भए राजनीतिक अस्थिरता, वैदेशिक चलखेल हुने भएकाले मुलुकलाई अघि बढाउन नीतिगत नेतृत्व आवश्यक हुनुपर्ने उल्लेख गर्नुभयो। दुनियाँमा कहीँ पनि राजनीतिक दलहरू मिलेर मुलुक बनेको इतिहास नरहेको भन्दै पोखरेलले देश बनाउन राजनीतिक शक्तिको केन्द्रीकरण अपरिहार्य हुने तर्क गर्नुभयो। महासचिव पोखरेलले वामपन्थीको सरकारलाई कमजोर पार्न विभिन्न षड्यन्त्रहरू हुने गरेको पनि बताउनुभयो। संसद विघटन कंग्रेसले गर्दा अदालत नबोल्ने र वामपन्थीले ताजा जनआदेशमा जाने निर्णय गर्दा अदालत प्रयोग हुने गरेको उहाँको भनाइरहेको छ।
काम गर्यो त्यो लोकप्रिय सरकारलाई पनि अदालतकै माध्यमबाट कमजोर पार्ने काम भयो। जति जति बेला नेपालमा वामपन्थीहरू बलियो शक्तिका रूपमा आउने गर्छन् त्यति त्यति बेला वामपन्थीहरूको प्रभावलाई कमजोर पार्नका लागि अदालतको प्रयोग हुने गर्छ। जति बेला नेपाली काङ्ग्रेसले संसद विघटन गर्ने गर्छ त्यति बेला अदालतले त्यसलाई मान्यता दिने गर्छ। जति बेला वामपन्थीहरूले जनतामा जाने फैसला गर्छन् त्यति बेला सर्वोच्च अदालतले जनतामा जाने लोकतान्त्रिक अधिकारलाई रोक्ने खालको काम गर्छ। तर हामी सर्वोच्चको फैसला भनेर कतै हामीले गल्ती गर्यौँ कि भनेर हामी आफै अल्मलिने गर्छौँ। कहिले संसदवादको कुरा गरेर जनतामा जान रोकिन्छ। लोकतन्त्र भनेको यथार्थ रूपमा भन्नुहुन्छ भने जनताबाट म्यान्डेट प्राप्त गर्ने शासन व्यवस्था हो। एक वर्ष 2-3 महिना मात्रै काम गर्न पाएको छ प्रधानमन्त्रीले। राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, कुनै पनि राष्ट्रको निर्माणका लागि नीतिगत नेतृत्व आवश्यक हुने गर्छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि राजनीतिक परिवर्तनको आन्दोलनमा दलहरू मिलेर राजनीतिक परिवर्तनको नेतृत्व गरेको हाम्रो इतिहास छ, त्यसप्रति हामी गर्व गर्छौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, देश निर्माणको प्रश्न दलहरू मिलेर देश बन्छ भन्ने कुरा आजसम्म दुनियाँमा कहीँ देखिए गर्ने कुरा चुनौतीका रूपमा, समस्याका रूपमा छ। हामीले जनतालाई यो राष्ट्रको आवश्यकता हो भनेर बोध गराउन नसक्दाखेरि हरेक पटक नयाँ नयाँ प्रयोगमा नेपाली जनतालाई विचलित गर्ने काम भएको छ। 74 सालको चुनावमा काठमाडौँ उपत्यकामा विवेकशील साझाका नाममा एउटा लहर सुरु भयो। हिजो विवेकशील साझामा लागेका युवा युवतीहरू फेरि चुनाव लड्दाखेरि जमानत जफ्त भयो। यस्तो पनि हुन्छ। कुनै चिजलाई हामी विकल्प भन्छौँ भने त्यो विकल्प 4 वर्ष पनि नटेक्ने विकल्प हुन्छ।
महासचिव पोखरेलले अहिले पनि राज्य संयन्त्रभित्रको प्रशासनिक ढाँचा पूर्णतः लोकतान्त्रिक बन्न नसकेको बताउनुभयो। कार्यक्रममा उहाँले आगामी स्वयं निर्वाचनमा संगठनलाई जिताउनका लागि आवश्यक भूमिका खेल्न निर्देशन दिनुभयो। सरकारले अवैध क्रसर बन्द गराएको रिस फेर्न व्यवसायीले ढुङ्गा, गिटी र बालुवा बेच्न छाडेपछि विकास निर्माणको काम प्रभावित हुन थालेको छ। गृह मन्त्रालयले गएको पुसको 20 गते सबै जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएर अवैध र मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गराउन पत्र पठाएको थियो। गृह मन्त्रालयले अवैध क्रसर बन्द गराउन पत्राचार गरेको रिसमा वैध रूपले सञ्चालनमा रहेका क्रसर उद्योगीले पनि ढुङ्गा, गिटी र बालुवा नबेच्दा ठूला विकास निर्माणका काम नै प्रभावित हुन थालेका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार सञ्चालनमा रहेका आधाभन्दा धेरै क्रसरले दर्ता नवीकरण नगरेको, आफ्नै कागजात कार्यालयमा नराखेको, मापदण्ड विपरीत उत्खनन गरेको पाइएको गृह मन्त्रालयका एक अधिकारीले छन्। अवैध क्रसर बन्द गराउन खोज्दा सबै मिलेर सरकारलाई अप्ठ्यारोमा पार्ने षड्यन्त्र भइरहेको पनि मन्त्रालय स्रोतको भनाइ छ। यसै पनि काममा ढिलाइ गर्दै आएका विकास निर्माणका ठेकेदारले अहिले ढुङ्गा गिटी बालुवा नपाएको बहाना थप्न थालेका छन्। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक विस्तार, नागढुङ्गा मुगलिन सडक विस्तार, नागढुङ्गा नौबिसे सडक र विभिन्न जलविद्युतीय आयोजनादेखि स्थानीय ठेकेदारले समेत ढुङ्गा र गिटीको अभाव भएको भन्दै काम रोक्न थालेका छन्। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले अहिले विभिन्न आयोजनामा ढुङ्गा गिटीको अभाव भइरहेको गुनासो आउन थालेको बताउनुभयो। उहाँले सरकारले वातावरण संरक्षण र विकास निर्माणका कामलाई समन्वय नगरेमा ठूलो समस्या आउन सक्ने चिन्ता पनि बताउनुभयो। सुनसरीको धरान खण्डमा धेरै व्यक्तिहरूको भौतिक संरचना पर्ने भएकाले कसरी विस्तार गर्ने भन्ने विषयमा छलफल गरिएको छ। उत्तरी तथा दक्षिणी छिमेकी चीन र भारतसँग नेपाल हुँदै जोडिने स्थल मार्गबाट अन्तर्गत हालको कोशी राजमार्ग विस्तार कार्य हुँदै आएको छ। तर धरानमा धेरै व्यक्तिका भौतिक संरचनाहरू भत्कने भएकाले सो विषय केन्द्रित भएर छलफल गरिएको हो। धरानको बजार क्षेत्रमा धेरै भौतिक संरचना मासिनेतर्फ मध्यनजर गर्दै छलफलमा सहभागीहरूले 4 लेनको मात्र बनाउने वा बाइपास गर्ने विषयमा सडक विस्तारमा घर पर्ने स्थानीय राजनीतिक दल, स्थानीय बुद्धिजीवी र धरान उपमहानगरपालिकाबीच छलफल भएको थियो। छलफलका क्रममा धेरैले जोगबनी किमान्थाका जोगबनी सडकलाई बाइपास गरेर लानु पर्ने तर्क राखेका थिए भने केहीले बजार क्षेत्रमा 6 लेनको सट्टा 4 लेनको मात्र बनाउनु पर्ने तर्क लगाए गरेका थिए। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईको उपस्थितिमा भएको छलफलमा धरान उपमहानगरपालिकाका पूर्व प्रमुख मनोज कुमार मान्याङ बोले तरहरासम्मको सडक 6 लेनको रहेको र त्यहाँदेखि माथि तिनकुनेसम्मको सडक 4 लेनको भएकोले धरान बजार क्षेत्रमा पनि 4 लेनको बनाउनु पर्नेमा सुझाव दिएका थिए। उनले 4 लेनमा 72 फुटको बाटो बनिने भएकाले सडक आसपासमा पर्ने जग्गाधनी तथा घरधनी पनि राजी हुने तर्क गरे।
मा आउनुपर्छ र यसलाई चाहिँ हामीले हाम्रो तर्फबाट, दलहरूको तर्फबाट कसरी सहजीकरण गर्दाखेरि चाहिँ यहाँका सरोकारवाला जनताहरूले पनि चाहिँ त्यसलाई स्वीकार गर्न सक्ने अवस्था हुन्छ र त्यो विषयमा चाहिँ नगरपालिकालाई निर्णय गर्न पनि चाहिँ सहजीकरण हुनसक्छ, सजिलो हुनसक्छ भन्ने विषयमा राजनीतिक दलहरू चिन्तित भएर हामी अगाडि बढी नै राखेका छौँ। र त्यो छलफलको कारणले गर्दा नगरपालिकाले आज जुन चाहिँ एउटा छलफल राख्यो त्यो छलफलको कडीको रूपमा आएको छ। त्यसले हामीलाई यो अब चाहिँ यो विषयमा बहस छलफल अगाडि बढाउनुपर्छ भन्ने विषयमा बाटो खुलेको छ, नगरपालिकालाई झकझकाएको छ। त्यसले गर्दा राजनीतिक दलहरूले हिजो जे छलफल गर्यो त्यो छलफल जायज थियो भन्ने कुरा मलाई लाग्छ।
अब आर्थिक समाचार। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। आइतबार प्राप्त नयाँ मूल्य अनुसार डिजेलको मूल्य घटेको र पेट्रोलको मूल्य भने बढेको निगमले जनाएको छ। नयाँ लगायत मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर 3 रुपैयाँ 70 पैसा घटेर आएको छ भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढेर आएको निगमले आगो आपूर्ति तथा वितरण विभाग प्रमुख वीरेन्द्र गोइतले बताए। भारतबाट नयाँ मूल्य प्राप्त भए पनि निगमले भने आन्तरिक बजारको उपभोक्ता मूल्य घटाउने बारे निर्णय भने गरिसकेको छैन। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा चिनीको आयात स्वतै घटेको देखिएको छ। भारतले गत जेठ दोस्रो साता चीन निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा यसको आयात घटेको हो।
भारतले रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिग्रिएसँगै आन्तरिक बजारमा मूल्य बढ्न सक्ने औल्याएर चिनी निकासीमा रोक लगाएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको मङ्सिरसम्म नेपालमा कुल 3 अर्ब 61 करोड 21 लाख रुपैयाँको 74,338 मेट्रिक टन चिनी आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात परिमाण 55,338 मेट्रिक टनले घटेको छ। यस वर्ष साउनदेखि मङ्सिरसम्ममा 1 अर्ब 4 करोड 54 लाख रुपैयाँको 19,024 मेट्रिक टन मात्रै चिनी आयात भएको छ। नेपालमा मासिक 25,000 मेट्रिक टन हाराहारी चिनी खपत हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालको आन्तरिक उत्पादनले 6 देखि 7 महिनाको बजार माग मात्रै धान्ने सरोकारवाला बताउँछ। नेपालमा गत वर्ष झन्डै 1,27,000 मेट्रिक टन चिनी उत्पादन भएको तथ्याङ्क छ। यस वर्ष भने भर्खरै मात्र चिनी मिलहरूले उखु क्रसिङ सुरु गरेका छन्। भारतले हालसम्म पनि औपचारिक रूपमा चिनी निर्यात खुला गरेको छैन। नेपालमा आयात हुने चिनीको ठूलो अंश भारतबाटै आउने गर्छ। आयात परिमाण आधाभन्दा धेरैले घट्दा पनि बजारमा चिनीको अभाव नदेखिएको उनले बताए। खुद्रा व्यापार सङ्घका अनुसार एक वर्षको अवधिमा चिनीको खुद्रा मूल्य 18 रुपैयाँसम्मले वृद्धि भएको छ। गत वर्षको मङ्सिरमा प्रति किलो चिनीको खुद्रा मूल्य 82 रुपैयाँ रहेकोमा अचेल 100 रुपैयाँ पुगिसकेको छ। नेपालको पश्चिम क्षेत्रबाट ठूलो परिमाणमा भन्सार छलेर चिनी भित्रिएका कारण भन्सारको तथ्याङ्कमा आयात घटेको देखिए पनि बजारमा अभाव नभएको एक अधिकारीले आशंका गरे। भारत विश्वकै दोस्रो ठूलो चिनी उत्पादक मुलुक भएकाले भारतीय प्रतिबन्धको प्रभाव नेपालमा परेको स्पष्ट रूपमा देखिएको मन्त्रालयका सहायक प्रवक्ताले बताए। नेपाली बजारमा चिनी अभाव भएको भए पाकिस्तान लगायत देशबाट आयात गर्ने वा गहुँकै जसरी कोटा तोकेर भारतबाट आयात गर्ने विषयमा छलफल भए पनि अभाव नदेखिएपछि त्यसतर्फ ध्यान नदिएको उनले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा पूर्व सांसदको गोली हानी हत्या गरिएको छ। राजधानी काबुलमा रहेको आफ्नै घरमा पूर्व सांसद मुर्सल नाबिजादामाथि गोली प्रहार भएको थियो। घरमा प्रवेश गरेका बन्दुकधारीको समूहले उहाँको अङ्गरक्षकलाई गोली हाने लगत्तै उहाँको हत्या गरेका थिए। घटनामा उहाँका भाइ र एक सुरक्षा गार्ड घाइते भएका बीबीसीले जनाएको छ। 32 वर्षकी मुर्सल नाबिजादा ती महिला सांसदमध्ये एक हुनुहुन्छ जसले तालिबान सरकारमा फर्किँदा पनि देश छोड्नु भएको थिएन। उहाँ सन् 2018मा सांसद बन्नुभएको थियो। उहाँ संसदीय रक्षा आयोगकी सदस्य एवं मानव संशोधन विकास संस्थानमा रहेर काम गर्नुहुन्थ्यो। अफगानिस्तानका लागि सांसद रहेका नाबिजादालाई तालिबान सरकारले सन् 2021मा पदच्युत गरेको थियो। काबुल प्रहरीले घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको जनाइएको छ। युक्रेनको निप्रो सहर स्थित एक अपार्टमेन्टमा रुसी सेनाले गरेको मिसाइल आक्रमणमा मृत्यु हुनेको संख्या 30 पुगेको छ। आक्रमणपछि एपार्टमेन्टबाट उद्धार गरिएका मध्ये 30 जनालाई अस्पतालमा भर्ना गरिएको छ, जसमध्ये 12 जनाको अवस्था गम्भीर रहेको छ। यो अपार्टमेन्टमा अझै 30 देखि 40 जना हराइरहेको अधिकारीहरूले जनाएका छन्। उनीहरूको खोजी जारी रहेको र जीवितै निकाल्न सकिने सम्भावना न्यून रहेको निप्रो सहरका मेयर बोयर्स फिलाटोभले बताए। उनले मृत्यु हुनेको संख्या दर्जनौं पुग्न सक्ने बताए। आपतकालीन उद्धारकर्ताहरूका अनुसार मध्यपूर्वीय युक्रेनको निप्रो सहरमा रहेको उक्त 9 तल्ले अपार्टमेन्टको भग्ना अवशेषभित्र मानिसहरू चिच्याएको सुनिएको बताएका छन्। अत्यधिक चिसोका कारण उद्धारको कार्य प्रभावित भएको अधिकारीहरूले जनाएका छन्। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित नेपालमै हुने त्रिकोणात्मक श्रृङ्खलाको मिति सार्वजनिक गरेको छ। नयाँ श्रृङ्खलाका लागि एक महिनाको समय बाँकी रहँदा राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक पद झन्डै 1.5 महिनादेखि खाली छ।
सन् 2019 देखि लिग 2 श्रृङ्खला सुरु भएको हो। एक दिवसीय मान्यता भएका एसोसिएट देशबीचको यो श्रृङ्खलामा हरेक टिमले 9 त्रिकोणात्मक श्रृङ्खलामा 36 खेल खेल्नेछन्। नेपालले अहिलेसम्म खेलेका 24 खेलमा 8 जित र 14 हारको नतिजा मार्फत 18 अङ्क जोडेको छ। 7 टिम बीचको लिग 2मा नेपाल छैठौं स्थानमा छ। नेपालले अर्को वर्ष भारतमा हुन लागेको एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउनका लागि शीर्ष 3 भित्र पुग्नुपर्छ, जुन लगभग असम्भव जस्तो हुन थालेको छ। नेपालले सन् 2018मा 4 वर्षका लागि पाएको एक दिवसीय मान्यता जोगाई राख्न पनि शीर्ष 5 भित्र पर्नुपर्छ। हस्त, आजको टाइम्स टेलिभिजन यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।